दौडधुप त्यो पनि वैशाख र जेठको गर्मीमा सबैलाई फकाउन र मनाउन उम्मेद्वारहरूले घर घर दैलो दैलोमा पुगेर बिन्ती भाव बिसाउनु पर्छ। जसले जे भने पनि सहनु पर्छ, जे दिन्छन् त्यही खानै पर्छ। न रात न दिन, न घाम न पानी, विचराहरुको विजोग नै हुने गर्छ। यही अवस्थाले उम्मेद्वारहरुको स्वास्थ्यमा गम्भीर असर पार्ने गर्छ नै। निर्वाचन भन्दा १ महिना अघिदेखि खटिएकाहरू निर्वाचन पछिको मतगणना सुस्त गतिमा हुँदा उम्मेद्वारहरुको दैनिकी नै बिथोलिएको छ र यसले उनीहरूको स्वास्थ्य नै जोखिममा परेको छ। सबैभन्दा बढी प्रभाव महानगरपालिकाका उम्मेद्वारहरूलाई परेको छ। मतगणना सुस्त गतिमा हुँदा कयौं दिनदेखि उनीहरू सुतेका छैनन्। अनिदो बस्दा र जित्ने हो कि हार्ने हो भन्ने तनावले उच्च रक्तचापको समस्या हुनेहरूमा झन स्वास्थ्य समस्या थपिएको छ। त्यस्तै दैनिक दौडधुप र खानपानको ठेगान नभएको कारण उम्मेद्वारहरूको स्वास्थ्यमा नराम्रो प्रभाव परेको छ।
खाना टाइममा खान नपाइने, टाइममा सुत्न नपाइने, निन्द्रा नपुग्ने, भोकभोकै पनि हिँड्नुपर्ने, फेरि आफू मात्र खाँदा भएन, साथीभाइहरू हाम्रो त्यो मतगणनाको प्रतिनिधिहरूलाई पनि समयमा खुवाउनु पर्ने, समयमा उठाउनु पर्ने अनि पालो फेर्नुपर्ने आदि इत्यादिले गर्दाखेरि अलिकति सामान्य अवस्थाभन्दा त स्वाभाविक रूपमा अहिले फरक छ।
प्रतिस्पर्धामा रहेका उम्मेद्वारहरूमा मानसिक तनाव धेरै छ। कतिबेला कसले जित्ने हो भन्दै कहिले मतगणना स्थल त कहिले रेडियो टेलिभिजनमा मात्र ध्यान केन्द्रित गरेर कयौं दिनसम्म नसुतेका उम्मेद्वारहरू तनावमा देखिन्छन्। निर्वाचन र निर्वाचन पछिको मतगणनाले पहिलेको जस्तो सामान्य दैनिकी नरहेको र यसले स्वास्थ्यमा प्रभाव परेको उम्मेद्वारहरू बताउँछन्।
अब यो अहिले जटिलै छ, मतगणनाको लागि एकदम समस्या छ। हाम्रो यो बाहिर जिल्लामा रहेका उम्मेदवारहरूको सहितको लिस्ट आएर अलि ठुलो बनाए, यसलाई सटिक रूपमा अलि सानो बनाइदिएको भए हामी मत काउन्ट पनि सजिलो हुन्थ्यो।
वैशाख 31 गते भएको पहिलो चरणको स्थानीय तहको निर्वाचनपछि महानगरपालिकाहरूको मतगणना जारी छ। स्थानीय विकासको एजेन्डा लिएर उठेका कयौं उम्मेद्वारहरूलाई सुस्त मतगणनाले दिनुसम्मको तनाव दिएको छ र बिथोलिएको उनीहरूको दैनिकीले उनीहरूको स्वास्थ्य नै जोखिममा देखिन्छ। निर्वाचनकै तयारीको दौरानमा पाल्पा तानसेन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उम्मेद्वार 46 वर्षीय राजेन्द्र श्रेष्ठ निर्वाचन हुन 2 दिन अघि हृदयघातबाट निधन भयो भने एक उम्मेद्वारले जित हासिल गरेको दोस्रो दिन ज्यान गुमाए। यसैले पनि उम्मेद्वारहरूले आफ्नो स्वास्थ्य अवस्थामा ध्यान दिनु जरुरी देखिन्छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।